हेग यात्रा निश्चित जस्तो देखिन्छ। यसबाट उम्किन अब
के प्रचण्ड साँच्चीकै हेक पुग्लान्?
होइन, साँच्चीकै भन्दा पनि ख्यालख्याल भन्दा पनि
जनताले ठ्याक्कै बुझ्ने गरी भनिदिनुहोस् त, पुग्लान् या पुग्दैनन्?
होइन। एउटा कुरा तपाईँलाई म के भन्छु भने अमेरिकाले हिजो तपाईँ अन्तर्राष्ट्रिय राजनीतिमा हेर्नु हो भने ओसामा बिन लादेन भनेको को, कर्नेल गद्दाफी भनेको को हो, सद्दाम हुसेन भनेको को हो, अमेरिकाले कसरी पालन पोषण गरेको थियो अनि कसरी सिद्ध्यायो भन्ने कुरा तपाईँले इतिहास पढ्नु भएको छ, फर्केर हेर्नु होला। त्यसले गर्दाखेरि हिजो उपयोग गर्यो, अब दायाँ बायाँ गऱ्यो भने हेकमा लगेर हालिदिन्छ। त्यसले गर्दाखेरि तपाईँको उहाँको हेक यात्रा सुनिश्चित छ। अर्को कुरा विशेष गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता कसैलाई समृद्धिको लागि विकासको लागि भन्ने कसैलाई लाग्छ भने त्यो पटमूर्ख हो। यो त प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री बन्न परेको, प्रचण्डलाई पनि अब नेकपा माओवादी केन्द्र पक्नु न पक्नु पक्नु होइन होइन, म आज एउटा नागरिकको हैसियतले बोल्दैछु, म एउटा सत्ता पक्षको नेता हुँला, तर मैले कालोलाई कालो सेतोलाई सेतै भन्छु नि, कालोलाई हरियो त म कहिले पनि भन्दिनँ।
तपाईँ सत्ता पक्षकै नेता भइकन सत्ताकै यसरी विरोध किन गर्नुहुन्छ?
त्यसले गर्दाखेरि अब नेकपा माओवादी केन्द्र र एमालेको एकता हुँदाखेरि ओलीले चाहिँ नेपालमा क्रान्तिकारी शक्तिलाई सिद्ध्याइदिने, प्रचण्डलाई पनि सिद्ध्याइदिने, फकाइ फुलाइ चाहिँ उसको चाहिँ राजनीति सिद्ध्याउने, सबै सिद्ध्याउने रणनीति थियो। त्यही अनुसार ओलीले प्रधानमन्त्री पनि आफै भइराख्ने 5 वर्षसम्म, पार्टी अध्यक्ष पनि आफै हुने, 2 वर्षमा हेर्नुहोस् प्रचण्ड यस्तो बनाइदियो, 5 वर्षमा हेगमा पुग्छन्, यसमा कुनै शङ्का नगर्दा हुन्छ। किनभने उहाँले भन्नुभएको छ म पार्टी पनि छोड्दिनँ, होइन, म प्रधानमन्त्री पनि छोड्दिनँ, म किन छोड्छु, 30-35% जनमत ल्याउने र 70% ल्याउने कि एउटै हुन्छ भनेर उहाँले भन्नुभएको छ। अहिले पनि नेकपाकै युवा नेता होइन रामप्रसाद सापकोटा दीपशिखा र सूर्य थापाको लडाइँ चलेको छ, हेर्नुहोस् घोतपेच चलेको छ। त्यसले गर्दाखेरि यो नेकपा भन्ने यो पार्टी नै होइन, तपाईँलाई लाग्छ पार्टी हो भनेर, यो एउटा गुट गुट मिलेको महागुट हो। यो गुटको उद्देश्य कसरी हुन्छ चाकरी गर्ने, कसरी हुन्छ मन्त्री खाने, सांसद खाने, कसरी हुन्छ बलियो बनाउने, कसरी हुन्छ अकुत पैसा कमाउने, विभिन्न काण्डहरू कसरी चाहिँ घटाउने, त्यसलाई कसरी मलजल गर्ने, संरक्षण गर्ने भन्नेमा नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, कम्युनिस्ट पार्टीको चाहिँ रूपमा उहाँहरूले चाहिँ आफूलाई विकास गर्नुभएको छ।
ईश्वर पोखरेल र तपाईँले केपी शर्मा ओलीको नाम लिनुभयो, दुवैजना मिलेर प्रचण्डलाई सिद्ध्याउन खोजेकै हो त?
एकदम हो, एकदम हो, किन होइन, हो नि, यो एक 100% हो।
प्रष्टसँग भनिदिनुहोस्।
यो कुरा प्रचण्डले बुझ्नु पर्थ्यो होइन, उहाँले
प्रचण्ड एउटा राजनीतिमा चतुर खेलाडी भनेर मानिन्छ, कि प्रचण्डले यो कुरा नबुझ्या होला नि र?
होइन होइन एउटा कुरो नि होइन, एउटा कुरो, ए बाबा चतुर भनेर हुन्छ, चतुर पनि एक दिन एक दिन फस्छ नि, फस्छ, एकचोटि फस्छ, नराम्रोसँग फस्छ क्या।
तपाईँको विश्लेषण त्यस्तो कि
सधैँ चतुर बाटो भन्दा बाँदर बाटो भन्दाखेरि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ हो। तपाईँ त्यसरी बुझ्नुहोस्, धेरै बाटो छु भन्दा मै हुँ भन्दाखेरि पनि एक दिन त्यो खाल्डोमा पर्छ। अहिलेसम्म प्रचण्डलाई समाएको छ, राखेको छ, अनि ल कमरेड समृद्धिको यात्रा भन्ने खाल्डो खनेको छ, अन्त त्यो खाल्डोमा प्रचण्डलाई पुर्ने नै हो, त्यो रणनीति त्यही हो। होइन भने अहिले हेर्नुहोस् साङ्गठनिक रूपमा पनि तपाईँको चाहिँ कट्टर आलोचना गरिएको छ, पार्टीको सिद्धान्त पनि जनताको तपाईँको बहुदलीय जनवाद नै हुनुपर्छ भनेर चाहिँ कुरा आएको छ। त्यसले गर्दाखेरि अन्तत प्रचण्ड मात्रै होइन, सिङ्गो माओवादी क्रान्ति, माओवादी आन्दोलनलाई सिद्ध्याउने एका प्रचण्डलाई यता ल्याएर चाहिँ खाल्डो खनाको पूर्ण ठिक पारेको छ, विप्लवमाथि प्रतिबन्ध लगाइदिएको छ होइन, वैद्यका मान्छेहरू पनि समाउन थालिएको छ। त्यसले गर्दाखेरि यो एकता कम्युनिस्टलाई अगाडि बढाउन, समाजवादी व्यवस्था ल्याउन भन्दा पनि कम्युनिस्टलाई सिद्ध्याउन, कम्युनिस्टको नाममा कलङ्क बन्नको लागि चाहिँ नेकपाको निर्णय भएको हो।
जाँदा जाँदै विप्लव र वैद्यको भविष्य के त्यो पनि भनिदिनु न, के लाग्छ?
अब विप्लवजीले तपाईँको चाहिँ नेपालमा एकीकृत जनक्रान्तिको कुरा गर्नुभएको छ, त्यसको व्याख्या विश्लेषण त्यो उहाँहरूलाई थाहा होला। वैद्यजी पनि विप्लवसँग मिलेर म काम गर्छु भन्नुभएको छ। यति भन्छु, नेपालमा अब पनि तपाईँको पुरानै ढङ्गको युद्ध सङ्घर्ष त्यसको चाहिँ आवश्यकता छैन, त्यो अर्थहीन छ। त्यही भएर एकीकृत जनक्रान्तिको कुराहरू उहाँले गर्नुभएको होला। यो उहाँहरूको मोडलमा भर पर्छ होइन, उहाँहरूले तयारी गरिरहनु भएको छ। र म के भन्छु भने नेपालमा केपी शर्मा ओलीको जुन सरकार छ, यो सरकारले विप्लवमाथि, विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाएको छ।
यो प्रतिबन्धको म घोर भर्त्सना गर्दछु र यो नेपालमा फेरि युद्ध चाहने अमेरिकामा बिग्रेका हतियारहरू, बमहरू, त्यहाँका हेलिकप्टरहरू तपाईँको नेपालमा सप्लाई गरेर आर्थिक रूपमा पछाडि परेको अमेरिका, त्यहाँ आर्थिक घाटामा रहेको अमेरिकालाई नाफा दिनको लागि र नेपालमा विदेशीहरूलाई चलखेल गर्न ल्याउन दिने योजना अन्तर्गत विप्लवमाथि प्रतिबन्ध लगाएको छ। एक कम्पनीभन्दा बढी अमेरिकी सेनाहरू आज अमेरिकी एम्बेसीमा आएर बसेका छन् होइन। नेपाली सेनाको लुगा लगाएर चाइनाको विरुद्धमा सुराकी गर्ने, चाइनासँग चाहिँ वार गर्नको लागि जुन तयारी गरेको छ, नेपालको असंलग्न राष्ट्रहरूको नीति, त्यो नीतिभन्दा बाहिर गएर ओली सरकारले त्यो खालको सम्झौता गरेको छ। एसिया, इन्डो एसिया पेसिफिक जुन कार्यक्रममा चाहिँ नेपाली सेना नेपाल सरकारले मुछ्ने काम गरेको छ, यसको पनि म घोर भर्त्सना गर्दछु र अविलम्ब विप्लवमाथि निशर्त विप्लव कार्यकर्ताहरूलाई छोडेर विप्लवमाथि वार्ता गरेर शान्तिपूर्ण रूपमा विप्लवको माग समाधान गर्नु।
त्यसो त तपाईँको भनाइअनुसार त प्रचण्ड पनि हेक जान्छन्, विप्लव पनि समातिने भए, वैद्य पनि समातिने भए र बाबुराम पनि समातिन्छन् होला। बाबुराम पनि अहिले सरकारमा छन्। तपाईँको भनाइअनुसार त जनयुद्धमा जो जो सामेल भएका थिए ती सबैलाई चाहिँ हेक पुर्याइन्छ अथवा जेल हालिन्छ र त्यो बेलाको सरकारी पक्ष भनेको यता काङ्ग्रेसबाट थियो, शेरबहादुर देउवा आफैले नेतृत्व गरिरहनु भएको थियो। के अब तपाईँको भनाइअनुसार त सरकारी पक्ष, संयन्त्र पक्षबाट र विद्रोही पक्ष दुवै जो सामेल भएका थिए र त्यो अवस्थामा तीहरू सबै के जेल जालान् र नेपालमा सम्भव छ यो शेरहरूलाई जेल हाल्नको लागि?
एउटा कुरो नि सुन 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 न, अहिलेकै सरकार, अहिलेकै सत्ता, अहिलेकै चाहिँ व्यवस्थाबाट कसैलाई पनि कारवाही गर्न सक्दैन। त्यसको लागि यो देशमा एउटा आधुनिक जङ्गबहादुर जन्मिनुपर्छ। आधुनिक जङ्गबहादुर जन्मिसकेपछि त्यो एकतन्त्रीय शासन व्यवस्थाले यहाँका भ्रष्ट दलाल, तस्कर, माफिया, विदेशी दलालहरू जो छन् तिनीहरूमाथि चाहिँ कारवाही गर्छ। जनताले प्रत्याभूति गर्ने खालको, जनताले देखिने खालको त्यो खालको एउटा चाहिँ गभर्मेन्ट नेपालमा आएपछि अहिलेका काङ्ग्रेस, एमाले, तत्कालीन नेकपा, माओवादी लगायतका पार्टीका भ्रष्ट दलाल मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ कारवाही गर्छ। त्यो चाँडै नै अब नेपालमा राजनीतिक कु हुँदैछ, सैन्य सहयोगमा त्यो राजनीतिक कु हुँदैछ होइन। त्यो कु भइसकेपछि आउने सरकारले शान्तिपूर्ण रूपमा तर विद्रोह गरेर होइन सबैलाई चाहिँ कारवाही गर्छ। त्यो ढङ्गले चाहिँ अगाडि बढ्छ।
अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई जुन आफ्नो शब्दहरू राख्ने, विचार राख्ने मौका दिनुभयो, यहाँहरूको अनलाइन टिभीलाई म विशेष धन्यवाद दिन्छु र भोलिका दिनमा पनि आफ्ना कुराहरू राख्नको लागि मौका दिनुहुनेछ भन्ने विश्वास गर्छु। धन्यवाद।
जाँदा जाँदै अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।